आज हामी हेर्न गएको चाहिँ हिब्रू 2 अध्याय अनि त्यसको 1 र 3लाई। यहाँनिर हिब्रू 2 अध्याय अनि 1मा चाहिँ अचम्मको कुरा चाहिँ के लेखिएको छ भन्दा, हामीले सुनेका कुराहरूलाई हामीले अझ झन बढी उत्कृष्ट ध्यान दिनु पर्दछ भनेर लेखिएको छ। हामीले जुन कुरा सुनेका छौँ अनि त्यसलाई चाहिँ अझै ध्यान दिनुपर्ने कुरा त्यहाँ बताउँदछ। अनि दोस्रो कुरा, नत्र त हामी तिनीहरूबाट तर्केर जानेछौँ। दुईटा कुरा त्यहाँ दिएको छ। पहिलो कुरा चाहिँ हामीले जुन कुरा सुन्यौँ अनि त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा। अर्को कुरा चाहिँ यदि हामीले त्यसमा ध्यान दिएनौँ भने हामी चाहिँ के हुँदो रहेछौँ, त्यहाँबाट तर्केर जान्छौँ भनेर बताएको छ। अब पहिलो कुरा चाहिँ ध्यान दिनुपर्ने, यदि कसैले ध्यान दिएन भने तर्केर जानेछ। त्यसपछि 3 अध्याय सिधै म 3लाई हेर्दैछु, 2 को 3लाई, त्यहाँ स्पष्ट गरी लेखेको छ, यदि हामीले यति ठुलो मुक्तिको वास्ता नगरे कसरी हामी उम्कन सक्छौँ जो पहिले प्रभुबाटै कहिएको हो अर्थात् भनिएको थियो र हामीलाई चाहिँ सुन्ने मानिसहरूद्वारा आयो अर्थात् निश्चय भयो। यहाँनिर स्पष्ट गरी बाइबलमा लेखेको छ, हामीले जुन कुरा सुनेका छौँ अनि त्यसलाई चाहिँ के गर्नुपर्ने, हृदयमा राख्नुपर्ने, ध्यान दिनुपर्ने कुरा स्पष्ट गरी बताएको छ। किनकि हामीले सुनेको कुरा चाहिँ कुनै साधारण कुरा होइन, हामीले सुनेको कुरा चाहिँ कुनै नर्मल कुरा होइन, जुन कुरा चाहिँ हामीले बिर्सनुपर्छ। हो, तपाईँ र मसँग संसारमा विभिन्न कुराको याद छ, तपाईँ र मलाई थाहा छ, तपाईँले मेरो जीवनमा घटेका घटनाहरूको बारेमा, तपाईँसँग घटेका त्यो दुःख लाग्दो घटनाहरू हुनसक्छ, तपाईँहरूसँग जीवनमा घटेको घटना, रिस उठ्दो घटना हुनसक्छ, त्यो तपाईँले बिर्सन सक्नुहुन्न। यहाँसम्म कि तपाईँ वृद्ध अवस्थामा पुग्दासम्म कतिपल्ट कुरा गर्नुहुन्छ, त्यो मेरो बाल्यकालको घटना चाहिँ धेरै अद्भुत अचम्मको थियो। तपाईँ र हामी त्यो बाल्यकालको समयलाई याद गर्छौँ, सम्झिन्छौँ, किनभने त्यो घटना तपाईँको लागि मनमा छुने घटना हुँदछ। अनि जुन कुराले तपाईँलाई मनमा छुँदछ त्यो कुरालाई तपाईँले के गर्नुहुन्छ, वृद्ध अवस्थासम्म पनि बिर्सनुहुन्न, कुरा गरेर राख्नुहुन्छ, कसैसँग कुरा गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, साथीलाई भन्नुहुन्छ। तर हिब्रू 2 अध्याय त्यसको 1 पदमा त्यो कुरा चाहिँ नबिर्सनु भन्दछन्। त्यो कुरा चाहिँ के हो भन्दा जुन कुरा तपाईँ र मैले सुनेका छौँ, अनि बाइबलले स्पष्ट गर्दछ, हामीले सुनेका कुरालाई हामीले चाहिँ झन बढ्ता गरेर ध्यान दिनुपर्दछ। के हामीले सुन्यौँ? किनकि बाइबलले भन्दछ जसले ध्यान दिँदैन ऊ त तर्केर जाँदछ। आज धेरै मानिसहरू तर्केर गएका छन्, धेरै मानिस टाढा पुगेका छन्, धेरै मानिस प्रभुको प्रेमदेखि टाढिएका छन्। आज किन टाढियो होला? बाइबलले भन्दछ किनकि उनीहरूले ध्यान दिएन। किनकि हिब्रू 2 अध्याय 1 पदमा स्पष्ट छ, हामीले जुन कुरा सुन्यौँ त्यो कुरालाई हामी ध्यान दियौँ, अझै निहालौँ, त्यसलाई चाहिँ झन् उत्कृष्ट अझ बढी हामीले ध्यान दिनु पर्दछ। आज धेरैजनाले साँच्चै ध्यान दिनुपर्ने समयमा, झन् मन लाउनु पर्ने समयमा धेरैजनाले मन लाउन सकेनन्, ध्यान दिन सकेनन्। यसै कारण एक दिन सुन्यो होला ख्रीष्ट येशूमा उद्धार छ, मुक्ति छ। एक दिन सुन्यो होला ख्रीष्ट येशू चाहिँ प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। अनि केही दिनपछि बिर्सिहाले। कतिजना विदेश गए, कमाउन थाले, बिर्से। कतिजना मेहनत गर्न थाले, परिश्रम गर्न थाले, सङ्गति बिर्से। अनि त्यतिकै त्यतिकै प्रभुको प्रेमदेखि टाढा गए। तर तपाईँ र मैले जब यो संसारलाई निहालेर हेऱ्यौँ भने त हामी त केही छिनको निम्ति छौँ यहाँ, तर हामीले सम्झिनु पर्ने कुरालाई नै बिर्स्यौँ भने त हामीले के कुरालाई जोगाएर राख्छौँ होला, के कुरालाई जोगाउन सक्छौँ होला? तपाईँ र मैले गरेका यी सबै कामहरू त केही छिनको निम्ति हो, तपाईँलाई दिएको। तपाईँको साथीभाइ भन्नुहुन्छ कि तपाईँको मित्र भन्नुहुन्छ कि परिवार भन्नुहुन्छ, हाम्रो सबै केही छिनको निम्ति हो। यो घडी मलाई केही छिनको निम्ति हो। मेरो बुवाले म सिलगढीमा ट्रेनिङमा जाँदाखेरि आजभन्दा 2 वर्ष अगाडि दिनुभएको, यो कतिपल्ट झरेर ऐना फुट्यो पनि मैले फेरि गएर फेरि बनाएँ, ब्याट्री कतिपल्ट सकियो फेरि गएर हालेँ, अहिलेसम्म मैले राखेको छु। अनि यसलाई नै म अहिलेसम्म युज गर्दैछु। यो चाहिँ 2 वर्ष अगाडि म 8 नम्बरमा त्यहाँनिर 12 दिनको लागि होला, 12-15 दिनको लागि म ट्रेनिङमा जाँदाखेरि बुवाले सालबारी जाँदाखेरि ल्याइदिनु भएछ। अनि त्यतिखेर अहिलेसम्म जोगाएर राखेको छु। अनि कोही बेला सिसा फुट्छ, तर पनि नयाँ किन्नुभन्दा सिसै हाल्छु, ब्याट्री पनि सकिन्छ, अनि म ब्याट्री हाल्दै यही नै अहिले लगाइरहेको छु। 2 वर्ष भयो।
बुवाले 150 रुपियाँमा किनिदिनु भएको अरे। तर केही छिनको निम्ति मैले लगाइराखेको छु अनि म यो कुरा भन्न सक्दिनँ, यो म कहिलेसम्मलाई लाउँछु, मसँग यसको ग्यारेन्टी छैन, सायद कुनै दिन मबाट हराउन पनि सक्छ। तपाईँ र मसँग भएका थोकहरू, साथीभाइहरू, तपाईँ र हामी हेर्छौँ धेरै नजिकबाट, तपाईँ के भन्नुहुन्छ? मलाई त केही कुरा दिएको कुरा जस्तै लाग्छ, जस्तै घडी मसँग आज छ, सायद यो कहीँ दिनमा हुँदैन होला, यो लुगाहरू केही छिनको निम्ति मलाई लगाउनलाई दिनुभएको छ, जबसम्म म पृथ्वीमा रहन्छु र पृथ्वीमा बाँच्नेछु। तर त्यसपछि मसँग भएका थोकहरू मसँग हुने छैन। अनि बाइबल स्पष्ट गर्दछ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो। यसै कारण हिब्रू 2 अध्याय 1 पदमा भन्दछ हामीले निहालौँ र ध्यान दियौँ त्यो कुरा, अझै हामी त्यो कुरालाई ध्यान दिनपट्टि लागौँ ताकि हामी त्यो कुराबाट तर्केर नजाउँ, हाम्रो हृदयहरू त्यो कुराबाट टाढा नजाओस्। अनि त्यो कुरा चाहिँ के रहेछ भन्दाखेरि जब हामी हिब्रू 1 अध्याय अनि 1 पदमा हेर्छौँ त्यहाँ लेखिएको छ, यसरी लेखेको छ, पुरानो समयमा परमेश्वर हाम्रा पुर्खाहरूसँग कैयौँ भाग भाग र कैयौँ रीतिले अगमवक्ताद्वारा बोल्नुभयो। अब 2 पदमा नयाँ नियममा फेरि औ यी दिनका अन्त्यमा आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ र जसलाई उहाँले सबै कुराका हकदार नियुक्ति गर्नुभयो अनि जसद्वारा उहाँले जगतहरू पनि बनाउनु भयो। बाइबल स्पष्ट गर्दछ जुन कुरा चाहिँ हामीले कुन कुरा चाहिँ हामीले याद गर्नुपर्ने अनि कुन कुरालाई हामीले चाहिँ हृदयमा राख्नुपर्ने र त्यसलाई चाहिँ अझै हामीले खोज्नुपर्ने। अनि बाइबलले भन्दैछ त्यो कुरा चाहिँ खाने, लाउने, पिउने कुरा होइन, तपाईँ र मसँग भएको एकछिनको कुरा होइन। आज म जान्दछु कि हामी संसारमा भइन्जेल मात्रै हामीसँग भएका थोकहरू हाम्रो। यसै कारण म धेरैपल्ट संसारको कुरामा म लामो कुरा गरिराख्नु मन लाग्दैन। कतिपल्ट हाम्रो केही कुरा हरायो भने हामीले साह्रो लामो समयसम्म चिन्ता लाग्छ, अनि कतिपल्ट हाम्रो केही कुरा लस भयो भने साह्रो चिन्ता लाग्छ। अस्ति मेरो साथी ब्याङ्कमा जानुभएको रहेछ अनि आमाले 2000 पठाइदिनु भएको रहेछ, अनि उहाँ गएर पैसा निकाल्नु भएछ 2000, अनि बाटोमा आउँदा आउँदै 1000 कता गएछ गएछ, अनि यता रुममा आइपुग्दा त 1000 मात्रै आइपुगेछ। अनि बिचरा अचम्मै उहाँ चाहिँ चिन्तामा हुनुहुन्थ्यो। अनि म उहाँको रुममा गएँ अनि उहाँले मलाई भन्नुभयो मैले 2000 निकालेको थिएँ तर 1000 चाहिँ कहाँ गयो, तर प्रभुलाई धन्यवाद अरे। अनि म आनन्दित छु। अनि उहाँले फेरि मलाई भन्नुभयो म प्रार्थना गर्दैछु कि त्यो 1000 चाहिँ त्यस्तै चाहिएको मान्छेले नै भेटाउँछ, अरूले चाहिँ नभेटोस्, त्यस्तै चाहिएको मन्जुरी मान्छेले नै त्यो 1000 भेटाओस् र उसलाई काम लागोस् भनेर म प्रार्थना गरेको भन्दै उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। साँच्चै बडो आनन्दको कुरा उहाँले मलाई गर्नुभयो अनि म नि धेरै आनन्द लाग्यो साँच्चै उहाँले प्रभुमाथि गर्नुभएको विश्वास। तपाईँ र मसँग भएका कुराहरू केही छिनको निम्ति हो, तपाईँको आफ्नै कुराहरू पनि केही छिनको निम्ति हो, अनि तपाईँ र मैले त्यसलाई सधैँसँग राख्न सक्दैनौँ। तर केही कुरा जुन कुरा सधैँसँग हामीसँग रहँदैन अनि त्यही कुराको निम्ति हामी धेरैपल्ट के गर्छौँ, झगडा पर्न पनि तयारी हुन्छौँ, त्यही कुराको निम्ति बाझ्न पनि तयारी हुन्छौँ, त्यही कुराको निम्ति हामी एक दुसरामा दुश्मनी राख्न पनि तयारी हुन्छौँ, अनि त्यही कुराको लागि हामी फेरि फाइट पनि परिहाल्छौँ। हामी अचम्मका छौँ विश्वासीहरू, किनकि हामीले त्यो बेला बिर्सिन्छौँ। आज मेरो घडी कसैले बिगार्यो अनि मैले सम्झाएँ ठिकै छ, अनि त्यही कुराको लागि दुश्मनी पनि राख्छ, लडाइँ गर्छ। होइन, तपाईँ घडी मेरो घडी मेरो साथीले बिगारे पनि नबिगारे पनि एक दिन बिग्रिन्छ, एक दिन मैले छोड्नुपर्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुरा संसारको कुरा केही दिनको निम्ति मात्रै हो, तर यी सबै कुरालाई तपाईँले म्यानेज गर्दा गर्दा चलाउँदै गर्दा चाहिँ प्रभुको महिमा हुनुपर्दछ, प्रभुको महिमा त्यहाँ देखिनु पर्दछ। तपाईँको प्रेमले, तपाईँको कामद्वारा मानिसले चिन्नुपर्छ, साँच्चै प्रभुलाई प्रेम गर्ने व्यक्ति। तपाईँ र मेरो जीवनद्वारा मानिसले छुटाउनुपर्छ र चिन्नुपर्छ। म धेरै खुसी छु अहिले ज्वाइँ प्रभुमा बढिराख्नु भएको छ। यसरी नै कन्टिन्यू बढ्दै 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 जानुहोस् अनि प्रभुले तपाईँलाई उहाँको महिमाको निम्ति चलाउनुहुन्छ। प्रभुले हामीलाई चलाउन चाहनुहुन्छ, तर हामीले याद गर्नुपर्ने कुरा ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यसै कारण बाइबलले भन्छ त्यसलाई ध्यान दिऊ अनि किनकि त्यसबाट तर्केर नजाऊ। अस्ति हामी प्रचारमा गएको थियौँ अनि त्यहाँ हामीले भेट्यौँ कि एकजना दिदी हुनुहुँदो रहेछ, उहाँ चाहिँ क्रिस्चियन भए पनि पछि गएर चाहिँ प्रभुलाई बिर्सिनु भएछ। त्यस्तो पनि भयो। अनि हामी हिजो प्रचारमा गएको थियौँ अनि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँ क्रिस्चियन स्कुलमै पढेको, अनि उहाँलाई सुनाउनु पर्दैन अरे, उहाँले सुन्नु भएको अरे। अनि उहाँले भन्नुभयो मैले सुनेको, मलाई सबै थाहा छ। अनि उहाँले भन्नुभयो तर म चाहिँ सुन्न चाहदिनँ भनेर उहाँले भन्नुभयो। उहाँले सुन्नुभयो तर त्यो कुरालाई ध्यान दिएन, दिनु भएन। यसै कारणले उहाँ क्रिस्चियन स्कुल पढे पनि उहाँले ख्रिस्टलाई चिन्नु भएन। म त भन्छु म आफै पनि क्रिस्चियन भए पनि मैले पनि चिनेको थिइनँ केही वर्ष अगाडि, जसको कारणले गर्दाखेरि म आफै पनि क्रिस्चियन भए पनि म नचिनेको कारणले गर्दा अशान्तिमै, संसारमै, शारीरिकमै थिएँ। आज हामी धेरै छौँ क्रिस्चियन। म त्यस्ता दाजुभाइलाई भन्छु जसले भन्छ मलाई सबै थाहा छ। म पनि भन्छु म पनि एक दिन क्रिस्चियन घरानामै जन्मे पनि, तर मलाई केही पनि थाहा थिएन। म जान्दथेँ, यस्तो यस्तो पढेको पनि सुनेको थिएँ, तर मैले ख्रिस्टलाई चिन्न सकेको थिइनँ। ख्रिस्टलाई चाहिँ म जानेको छु, चिनेको छु भनेर हुँदैन। जसले ख्रिस्टलाई जानेको छ, चिनेको छ, उसले ख्रिस्टलाई आदर गरेको हुन्छ, उसले ख्रिस्टलाई प्रेम गरेको हुन्छ, उसले ख्रिस्टलाई ग्रहण गरेको हुन्छ। तर त्यो अङ्कलले अचम्मको कुरा भन्नुभयो, मलाई सबै थाहा छ अरे। अनि थाहा भएर पनि उहाँ चाहिँ एक प्रकारले कठोर भएर बसिराख्नु भएको थियो। हामीले कुरा गऱ्यौँ, सायद प्रभुको दिन नजिकै छ, हाम्रो काम केवल गएर सुनाउने, हाम्रो काम भन्ने हो। अनि कतिले ग्रहण गर्छन् भने बडो आनन्दको कुरो, हामी ग्रहण गराउँछौँ। तर यदि कसैले ग्रहण गर्न चाहँदैन भने त त्यो उहाँहरूको हातमा छ। प्रभुले भन्नुभएको आज्ञा हामी सुनाउँछौँ। यसै कारण हिब्रू 2:1 पदमा चाहिँ स्पष्ट छ कि हामीले चाहिँ उहाँबाट पाएको कुरालाई ध्यान दियौँ, अनि त्यो कुरालाई जतिले ध्यान दियो, म आफै पनि ध्यान दिन्छु। यसै कारण म सुनाउनु जान्छु, किनकि म जान्दछु त्यहाँ सत्य छ। अनि त्यो सत्यलाई बोकेर म कलेजमा बसेर गर्नु सक्दिनँ। मेरो साथीहरू कतिजनाले भन्नुहुन्छ कलेजमा गएर तपाईँ त्यति मेहनत गर्नुहुन्छ, सिधै घर जानु। म भन्छु होइन, अहिले दिन नजिक छ, समय छैन। प्रभुले मलाई 80 वर्ष मात्रै राख्नु भएको हो कि 90 वर्ष, अनि त्यो म जान्दिनँ। तर त्यतिभित्रमा मैले जतिलाई सुनाउँछु, जतिलाई भन्छु, त्यति म सीमित भएँ। म जब पृथ्वीबाट बिदा हुन्छ, हामी जब बिदा हुन्छौँ तब हाम्रो समय छैन त्यहाँ, अनि धेरै मान्छे बाँच्नुपर्छ। हिजो मैले एकजना साथीलाई भन्दै थिएँ कि म किन प्रचारमा जान्छु भन्दा म आफैलाई अन्य जातिमा देख्छु। मैले उहाँलाई भने कि अन्य जातिहरू ख्रिस्टलाई पाएका छैनन्, धेरैजना मान्छे चाहिँ ख्रिस्टलाई नचिन्ने। अनि म आफै चाहिँ ती व्यक्तिहरूमा देख्दछु, म सोच्दछु यदि म त्यो मान्छे भए, यदि मैले ख्रिस्टलाई नपाएको भए, नचिनेका भए, अनि चिन्ने क्रिस्चियनहरू चाहिँ अल्छी गरेका भए, प्रचारमा आउनु नमानेको भए के हुन्थ्यो होला? मैले ख्रिस्टलाई कसरी पाउने? मेरो निम्ति कुनै पनि बाटो हुँदैन थियो ख्रिस्टलाई चिन्ने पाउने, यदि क्रिस्चियनहरू अल्छी मानेको भए। त्यसै कारणले गर्दाखेरि म जान्छु, म अल्छी लाग्दा भए पनि जान्छु, जस आएर गएको होइन, अल्छी लाग्दा पनि जान्छु। तपाईँलाई थाहा छ कामको बेलामा जस आउँदैन, अनि त्यतिखेर अल्छी पनि लाग्छ, कोही कोही बेला साह्रो पनि पर्छ, कोही कोही बेला। हिजो हाम्रो तपाईँलाई सङ्गति थियो लामो, अनि त्यो लामो सङ्गतिबाट हामी सबै थाकेका थियौँ, अनि मेरो साथीहरू पनि थाक्नु भएको थियो। अनि कतिजना म सुत्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने, तपाईँ त, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले त निर्णय नै लिनुभएको रहेछ, यसै कारणले तपाईँ जानुहुन्छ भन्नुभयो। उहाँले भन्नुभयो तर मलाई चाहिँ अलिकति सुत्नु मन लागेको छ भन्नुभयो उहाँले। मैले पनि भने मलाई पनि सुत्नु मन लागेको छ, मलाई पनि सुत्नु मन लागेको छ, तर म जान्दछु मलाई सुत्नु मन लागे पनि त्यहाँ मान्छेहरू धेरै छन् ख्रिस्टलाई नपाउने नचिन्ने, जसलाई मैले सुनाउनु पर्छ, जो बाँच्नुपर्छ। सायद उसले आज सुनेर ग्रहण गर्दैन होला, तर समय लाग्छ। तपाईँले हामी जान्दैनौँ कसरी ख्रिस्ट येशूले मानिसलाई बोलाउनुहुन्छ। हामी जान्दछौँ कसरी ख्रिस्टले मलाई बोलाउनु भयो, मेरो परिवारलाई बोलाउनु भयो, तपाईँलाई बोलाउनु भयो, अनि जयलाई बोलाउनु भयो। परमप्रभुको आफ्नै तरिका छ। अचम्म रीतिले प्रभुले हामीलाई बोलाउनुहुन्छ। हामी बोलाउने तरिका कसै रेडियोद्वारा, कसै पत्रद्वारा, कसै मुखद्वारा। तर प्रभुको पहिलो आज्ञा चाहिँ हो, जाऊ र सबैलाई सुनाऊ। अनि त्यो कुरालाई हामी सम्झिन्छौँ र हामी जान्छौँ। अनि त्यो कुरालाई पक्रिराख्नलाई प्रभुले हामीलाई दिइराख्नु भएको छ। यसै कारण हामी पक्रिराख्छौँ, अझै त्यसमा हामी ध्यान दिन्छौँ। यसै कारण हिब्रू 1 अध्यायको 1 लेखिएको छ, परमप्रभु पुरानो समयमा पनि हाम्रो पुर्खाहरूसँग धेरैचोटि बोल्नुभयो। अनि पुर्खाहरूसँग चाहिँ उहाँ धेरै किसिमले अर्थात् अगमवक्ताहरूद्वारा बोल्नुभयो। हामी हेर्छौँ प्रभु कसरी अगमवक्ताद्वारा बोल्नुभयो, मोशाद्वारा बोल्नुभयो। व्यवस्थामा हेर्छौँ परमप्रभु बोल्नुभयो, शमूएलसँग बोल्नुभयो। अनि ती सबै कुरा प्रभुको वचन हो। प्रभु उनीहरूसँग विभिन्न प्रकारले बोल्नुभयो। जब इजरायलीहरू मिश्रमा दासवन्त भएर बसेका थिए, मिश्रीहरूले कैद गरेका थिए, तब पनि परमप्रभु बोल्नुभयो। अनि बाइबलमा हामी प्रस्थानमा हेर्न पाउँछौँ, त्यहाँ परमप्रभु उनीहरूलाई उत्तर दिनुभयो। परमप्रभुले भन्नुभयो, मैले तिमीहरूको पुकारा सुने। तिनीहरू इजरायलीहरू पुकारा गर्दै थिए, प्रभु हामीलाई छुटाउनुहोस्, हामी बाँच्न चाहन्छौँ। इजरायलीहरूलाई छुटकारा चाहिएको थियो, उनीहरू कैदीमा थिए अनि उनीहरूले परमप्रभुलाई पुकारा गर्दछ, छुटाउनुहोस्। उनीहरू धेरै लामो वर्षको कैदमा उनीहरू परेका थिए। अनि तब परमप्रभुले मोसालाई भन्नुभयो, मैले इजरायलीहरूको पुकारा सुनेको छु, अनि तिमी जाऊ र तिमीले फरोलाई भन कि मेरा मानिसहरूलाई तिमीले जान देओस्। त्यसपछि परमप्रभुले अचम्म प्रकारले त्यहाँ काम गर्नुभयो। हामी हेर्छौँ त्यहाँ कसरी 10वटा विपत्ति आयो अनि 10वटा विपत्ति परमप्रभुले मिश्रमाथि ल्याउनु भयो, ताकि उहाँको जातिहरू त्यहाँबाट छुटुन्, ताकि इजरायलीहरूले कष्टबाट मुक्त पाउन् भनेर 10वटा विपत्ति ल्याउनु भयो। यी सबै परमप्रभुको काम हो। अनि परमप्रभुले विभिन्न प्रकारले हामी पाउँछौँ व्यवस्थामा काम गर्नुभयो, जुन कामहरू अति महान छ। अनि त्यो कुराहरूलाई हामी देख्छौँ। अनि हिब्रू 2 अध्याय अनि त्यसको 1 पदमा भन्छ, हामी नबिर्सौँ, हामी ध्यान दिउँ। के कुरालाई ध्यान दिने? हिब्रू 1 अध्याय अनि 1 अध्यायमा लेखिएको छ, 1 अध्यायको 1 पदमा परमप्रभु विभिन्न प्रकारले हाम्रो अगमवक्ताहरूद्वारा बोल्नुभयो, हाम्रो पुर्खाहरूसँग विभिन्न प्रकारले उहाँको अचम्मको कामहरूले बोल्नुभयो। अनि ती सबै परमप्रभुको कार्य हो। अनि जहाँबाट चाहिँ हामी सिक्न सक्छौँ, जहाँबाट हामी बुझ्न सक्छौँ कि हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँ के बुझ्नुहुन्छ जब मिश्रमा परमप्रभुले 10वटा विपत्तिहरू पठाउनु भयो, त्यहाँबाट हामी बुझ्छौँ हाम्रा परमप्रभु शक्तिशाली हुनुहुन्छ। मिश्रहरूलाई परमप्रभुले दण्ड दिएर आफ्नो जातिलाई निकाल्नुभयो, त्यहाँबाट हामी बुझ्न सक्छौँ परमप्रभुले आफ्नो जातिलाई प्रेम गर्नुहुन्छ। परमप्रभु विभिन्न किसिमले बोल्नुभयो। अनि हिब्रू 2 अध्यायको 1 पदमा आएर लेखेको छ, त्यो कुरालाई चाहिँ हामी अझै ध्यान दियौँ, त्यो कुरालाई अझै हामी निहालौँ, त्यो कुरालाई अझै पढौँ, त्यो कुरामा हामी मन लगाउँ, नत्र त हामी त्यो कुराबाट तर्किन्छौँ, नत्र त हाम्रो मनले सांसारिक कुरा रुचाउनेछ। तपाईँले जब परमप्रभुको वचनमा ध्यान लाउनुहुन्न, जब जब तपाईँ परमप्रभुको वचनदेखि टाढा जानुहुन्छ, प्रभुको सङ्गतिदेखि टाढा जानुहुन्छ, तब तब तपाईँ कमजोरी हुनुहुन्छ विश्वासमा। अनि जब विश्वास तपाईँको जीवनमा कमजोर हुन्छ, तब तपाईँ परमप्रभुसँगको त्यो प्रेम महसुस गर्न सक्नुहुन्न। जब तपाईँभित्रको विश्वास कमजोरी हुन्छ, तब तपाईँ सङ्गति जान सक्नुहुन्न। जब तपाईँ कमजोरी बन्नुहुन्छ, तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्न, तपाईँ बाइबल पढ्न सक्नुहुन्न, तपाईँ एक्लै प्रार्थना गर्न सक्नुहुन्न, तपाईँले विश्वास गर्न सक्नुहुन्न। यसै कारण बाइबलले भन्दछ, तपाईँ परमप्रभुको प्रेमदेखि नतर्किनलाई, नजिक आउनलाई चाहिँ तपाईँ र मलाई दिइएको बाइबल वचन छ, जसलाई चाहिँ हामीले पढौँ। अनि बाइबलले यहाँ लेखिएको छ, ध्यान दियौँ, अझ उत्कृष्ट इच्छा गरौँ, उत्सुकसँग सुनौँ। केवल हामी आइतबार सुन्नुपर्छ र मङ्गलबार शुक्रबार सुन्नुपर्छ भनेर होइन, उत्सुकसँग परमप्रभु साँच्चै आजको वचनद्वारा मसँग के बोल्न चाहनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ, त्यो उत्सुक तपाईँभित्र छ कि छैन? त्यो उत्सुकसँग सुन्नुहोस्, त्यो उत्सुकसँग जानुहोस् प्रभुको नजिक, त्यो उत्सुकसँग बस्नुहोस् प्रभुको नजिक। प्रभु तपाईँसँग साँच्चै बोल्न चाहनुहुन्छ, प्रभु साँच्चै तपाईँसँग बोल्नुहुन्छ। के तपाईँ साँच्चै प्रभुको वचन सुन्ने हृदय लिएर आउनु भएको छ? तपाईँ हामी साँच्चै प्रभुको वचन सुन्ने हृदय लिएर आएको छौँ? किनकि हामीले सुन्यौँ सुन्यौँ सुन्यौँ, अनि सुन्दा सुन्दा कतिपल्ट हामीलाई यस्तो पनि लाग्छ, अनि कतिपल्ट हामीले त्यसलाई ध्यान दिनै छोड्छौँ। अनि यस्तो लाग्छ कि हामीलाई त त्यो सुन्दा सुन्दा हामीलाई त यो त सुनिराख्नु पर्ने जस्तो लाग्छ। अनि हामी सोच्छौँ कि यो त यत्तिकै कामको लागि चाहिँ होइन, केवल सुन्नुपर्छ भनेर मात्रै, क्रिस्चियनहरूमा चाहिँ यस्तै हुन्छ भनेर मात्रै सुन्दैछौँ किन? तर होइन, साँच्चै ख्रीष्ट येशू तपाईँ र मसँग बोलिराख्नु भएको छ। तपाईँ हामीले पापै गरे पनि, तपाईँ हामीले परमप्रभुलाई दुखित नै तुल्याए पनि परमप्रभु तपाईँ र मसँग बोलिराख्नुहुन्छ। जबसम्म ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म तपाईँ र मसँग बोलिराख्नुहुन्छ। जस्तै यहाँ हिब्रू 1 अध्यायको 1 पदमा लेखेको छ, उहाँको बोल्ने तरिका बेग्ला बेग्लै छ। जसरी व्यवस्थामा अथवा पुरानो समयमा उहाँ अगमवक्ताहरूद्वारा बोल्नुभयो, अनि नयाँ नियममा चाहिँ ख्रीष्ट येशू आफै आउनुभयो र उहाँ आफै तिनीहरूसँग बोल्नुभयो। अनि हिब्रू 1 अध्याय अनि 2 पदमा लेखेको छ, ख्रीष्ट येशू आफै आउनुभयो र आफै बोल्नुभयो। ती सबै कुरा जो स्पष्ट गरी बाइबलमा लेखिएको छ, तपाईँको अघि छ, मेरो अघि छ, जसलाई हामी सुन्छौँ अनि पढ्छौँ। तर तपाईँले कसरी लिइराख्नु भएको छ? मलाई त लाग्छ हामी जति नै, तपाईँले जति नै पाप गरे पनि, कष्ट गरे पनि ख्रीष्ट तपाईँसँग बोलिराख्नुहुनेछ, बोलिराख्नुहुनेछ, बोलिराख्नुहुनेछ। यसै कारण बाइबलले भन्दछ, एक दिन कतिजना मान्छेले यसो पनि भन्छन् अरे, प्रभु मैले तपाईँको नाममा भविष्यवाणी गरेँ, अगमवाणी गरेँ, तपाईँको नाममा अन्य भाषा पनि बोलेँ, अचम्मका कामहरू पनि गरेँ। तर येशू प्रभुले त्यस दिन भन्नुहुन्छ अरे, म तिमीलाई चिन्दिनँ। किनकि हामी चाहिँ धेरै जसो चाहिँ नामको मात्रै क्रिस्चियन भयौँ, नामको मात्रै क्रिस्चियन भयौँ। यसै कारणले गर्दाखेरि हामीले परमप्रभुलाई पछ्याएनौँ, आफ्नो हृदय दिन सकेनौँ। यसै कारणले जब खुसी लाग्छ तब मात्रै हामी सङ्गति बस्न सक्छौँ। म त दुःख लागेको बेलामा पनि प्रचार गर्नु मन लाग्छ। हिजो अल्छी लागेको थियो, त्यतिखेर पनि जानु पनि केही काम गर्नुपर्छ, अगाडि अल्छी पनि लाग्छ। म जान्छु, किनकि म जान्दछु मलाई अल्छी लागे पनि मैले सत्य वचन पक्रेको छु। हो, तपाईँले मेरो जीवनमा अल्छी आउन सक्छ, यो हाम्रो शारीरिक कमजोरी हो, यो मानिस भएको कारणले गर्दा अल्छी दुःख भन्ने कुरा त हुँदै हुन्छ। तपाईँभित्र अल्छी, तपाईँभित्र डर, तपाईँ मभित्र सरम, तपाईँ मभित्रको त्यो एक प्रकारको निम्रापन, त्यो त तपाईँ र ममा हुन्छै हुन्छ। तर ती सबै हुँदा हुँदै पनि तपाईँले कसरी प्रभुलाई समय दिइराख्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुँदछ। ती सबै कुरा हुँदा हुँदै पनि तपाईँले कसरी प्रभुसँग समय बिताउँदै हुनुहुन्छ? यो होइन कि जोस आउँदा मात्रै, आनन्द हुँदा मात्रै होइन। ती सबै परिस्थिति, जुन परिस्थितिमा तपाईँलाई सेवाकै जानु मन लाग्दैन, सायद पानी आउँछ होला, सायद तपाईँ हाम्रो जीवनको अन्धकार महसुस भइराखेको हुन्छ, अनि त्यो समयमा तपाईँ कसरी जाँदै हुनुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण छ।